Hello everyone, welcome to my past vlog. तपाईँलाई स्वागत छ हाम्रो पास भ्लगमा। अनि यो चाहिँ आज हामी मकैहरू हेर्न जाँदैछौँ है, खाने बेला भयो कि भएन। यो चाहिँ घरमा फलेको अर्ग्यानिक बोडीहरू, यो चाहिँ भेन्डीहरू, यो चिचिला लाग्दो रहेछ। बोडीहरू फल्दैछ, खाने बेला भएछ बोडी चाहिँ। मकै चाहिँ कस्तो सानो सानो छ, परको बारेमा जानुपर्छ। यो चाहिँ हाम्रो माने गाडी है, सुँगुरको लागि, यो चाहिँ चारोको लागि। यो हाम्रो कोलाको बोट, केराको बोट। यस्तो छ हाम्रो बारी चाहिँ। मकै चाहिँ बोट चाहिँ कति 12 फिट होला बोट चाहिँ। अब मकै चाहिँ यस्तो रहेछ फेरि। अब ए यस्तो पनि हुन्छ कहीँ मकै। बोट चाहिँ लामो न लामो छ, यति लामो छ, आकाशै छोला जस्तो छ। दुधे मकै होला, खाने बेला भएको छैन यो। तर सानोमा हामी यसरी खान्थ्यौँ है यो मकै चाहिँ, गुलियो हुन्थ्यो क्या, दुध आउँथ्यो। यो यत्रो खै के भएको यस्तो, यो यस्तो मकैहरू चाहिँ गुलियो हुन्थ्यो पहिला, अहिले चाहिँ हुँदैन खासै, चाख्नुपर्छ। गुलियो रहेछ यो। सानोमा हामी खान्थ्यौँ यसरी नै। यो मकै बारीमा चाहिँ हाम्रो खै यताको त यस्तो छ, के हो यो, मलाई नपुगेको कि। यस्तो पनि हुन्छ बोट अनि मकैको, यस्तो छ। अनि यता छिमेकीहरूको घर हो यो चाहिँ। भेन्डीहरू छ यहाँ चाहिँ लगाएको। यो किराले खाएको होला, यो के भन्छ यसलाई, के जाली जाली परेको छ त यो। एउटा भेन्डी फलेको छ यहाँ, लेडिज फिङ्गर इङ्ग्लिसमा चाहिँ। यो एकदम फेभरेट मेरो सब्जी भेन्डी। यस सानो बोटमा चाहिँ ठुलो फलेको रहेछ एउटा मकै। कस्तो रहेछ हेरौँ ल, एक हप्ता लाग्छ होला यो खानुलाई। यस्तो छ, यस्तै कति सानो हो यो मकै, यस्तो पनि हुन्छ मकै। अम्बाको बोट यो चाहिँ। यतिसम्म पर्छ हाम्रो बारी चाहिँ। यो जामुनको बोट हो, यो जामुन। यो चाहिँ खोइ कहिले फलेको छ देख्दिनँ म। एकदम राम्रो। अस्ति नैको भिडियोमा देखाएको थिएँ तपाईँले जामुनको बोट, जामुन फल देखाएको थिएँ नि, यही हो त्यसको बोट चाहिँ। यति हो हाम्रो सम्पत्ति भनेको चाहिँ। पनि भेन्डी फलिरहेको छ एउटा। तर यो के भएको, यो किराले खाएको के भएको, यस्तो किराले खाएको होला। कत्रो माने हो यो। मानेको सब्जी चाहिँ एकदम फेभरेट है मेरो चाहिँ। मानेको सब्जी पनि मिठो लाग्छ। यो यसको यो यस्तो खान्छ नि क्या, मिठो हुन्छ। कागती हाल्नुपर्छ कोक्रो चाहिँ। यो सिमाना हो हाम्रो, यस्तो छ। भेन्डीहरू लगाउँछौँ, यहाँ घाँसहरू छ, तर हाम्रो गाईहरू छैन, अरूले लान्छन्। यो हाम्रो छिमेकीको बारीमा काँक्रा फलेको रहेछ यहाँनिर। ए काँक्रा टिप्नु हुँदैन, तर अरूको के टिप्नु, मान्छे कोही छैन, चोर्दा हुन्थ्यो, तर चोर्नु हुन्न होइन, माग्दाखेरि दिइहाल्छन्। घाँस टन्नै छ, अब बाख्रा पाल्नु भने अब बाख्रा छैन, गाई पनि छैन, भैँसी पनि छैन। यस्तो छ हाम्रो बारी चाहिँ हो यो। यो बकैनाको बोटो, यो बकैना घाम लागिरहेछ। अघि बिहान एकछिन पानी परेको थियो, खासै हिलो चाहिँ रहेन रहेछ। अन्त यता चाहिँ छिमेकीको यहाँ सुँगुर पालेको चाहिँ यहाँ कालो सुँगुर। हेलो, हेलो, अचम्मै मानेर हेर्दैछ सुँगुरले। डल्लो डल्लो सुँगुर रहेछ, तर मोटो मोटो रहेछ। यो चाहिँ हाम्रो सिमाना पर्छ। अनि यस्तो छ र छिमेकीको बारी। यो आलीदेखि यता चाहिँ हाम्रो, यो रुखदेखि यता हाम्रो, पर छ हाम्रो घर, देखिहाल्नु भयो होला। घाम लागेको छ, कस्तो दामी आएको छ है आकाश। यस्तो छ है यता सिमानामा हामीले यो लगाएको यस्तो छ। यो सिमाना हो हाम्रो यो। यस्तो छ, यस्तो छ, यस्तो छ। केराको बोट फलेको हो यो चाहिँ, नबढेको हो। यो माने लगाएको हामीले सुँगुरलाई भोलि पर्सि हुन्छ भनेर यत्रो यत्रो हुन्छ भनेको थियौँ, यति दामी दामी फलेको छ है। यो सुँगुरको लागि चाहिँ एकदमै राम्रो। अनि यो तरुलको बोट हो यो चाहिँ, यो बकैनाको रुखमा तरुल। त्यहाँ इस्कुसको बोट छ हाम्रो यहाँनिर चाहिँ, इस्कुसको बोट जुम गरेर भयो, यहाँ यस्तो छ। माने घारी हो यो हाम्रो। यसो सब्जीहरू लाउने मेवाको बोट पनि छ त्यहाँनिर, फलेको छैन मेवाको। यो बोगटेको बोट हो यो चाहिँ, फल्दैछ। अब एक दुई महिनामा खाने बेला हुन्छ। यस्तो छ। सब्जीहरू जस किन्नु पर्दैन, आफ्नै बारीको खान्छौँ हामी। मकै लिएको यस्तो यस्तो रहेछ। अब यसलाई के गर्नु, यो यतै खाने हो कि के गर्ने हो? यो उसिन्नुपर्छ, कस्तो हुँदो रहेछ है।